100% समाचारमा स्वागत छ, म मिलन। सुरु गरौँ 100% समाचार। कोरोना संक्रमण बढेपछि लोकसेवा आयोगका लिखित परीक्षाहरू माघ मसान्तसम्म स्थगित। आयोगले जारी गरेको सूचनामा माघ मसान्तसम्म स्थगित गरिएका परीक्षा र फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम समेत कम्तीमा 7 दिनको पूर्व सूचना दिई पुनः तालिकीकरण गरी यथाशीघ्र सञ्चालन गर्ने उल्लेख। यसैबीच त्रिभुवन विश्वविद्यालयका वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित। परीक्षा नियन्त्रण कार्यालयको बिहिबार बसेको बैठकले माघ 9 गतेदेखि परीक्षाहरू स्थगित गर्ने निर्णय। शुक्रबार र शनिबार हुने प्रवेश परीक्षा भने यथावत। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा कोरोना महामारीलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु। बिहिबार कोरोनाको जटिलतालाई मध्यनजर गर्दै महाशाखाद्वारा काठमाडौँको एनइसीबाट कोरोनाबाट बच्नका लागि आम नागरिकहरूलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु। महाशाखाद्वारा सवारी साधन चालक र सहचालक तथा यात्रुहरूलाई सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध। महामारी बढिरहेकोले आम नागरिकलाई सचेत गराउनका लागि यो अभियान सुरु गरेको ट्राफिक प्रहरी महाशाखाको भनाई। पछिल्लो 24 घण्टामा मुलुकमा कोरोना भाइरसका 12,338 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार 27,497 नमुना परीक्षण गर्दा 12,338 जनामा संक्रमण। पछिल्लो 24 घण्टामा 649 जना संक्रमण मुक्त भएका छन् भने 24 घण्टाको अवधिमा थप 4 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 57,328। कोभिड-19को तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाको आरोप। कोभिड-19को तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको आरोप। सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड-19को सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको प्रमुख शाक्यको आरोप। मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा डिसिसिएमसीलाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको काठमाडौँ जिल्ला प्रशासनको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाको व्यस्तताका कारण सत्तारूढ गठबन्धनको बैठक स्थगित। बिहिबार अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने तय भएको गठबन्धन समन्वय समितिको बैठक प्रधानमन्त्रीको कार्यव्यस्तताको कारण देखाउँदै स्थगित। बिहिबारको बैठकमा स्थानीय तहको निर्वाचनभन्दा पहिले संसदीय निर्वाचन गर्नेबारे छलफल हुने कार्यतालिका। यसअघि बसेको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचन गर्ने गरी राखेको प्रस्तावमा छलफलको कार्यसूची। संवैधानिक व्यवस्था अनुसार आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने सरकारलाई निर्वाचन आयोगको सुझाव। नेपाली कङ्ग्रेसको 16 जिल्ला कार्य समितिको अधिवेशन अनिश्चित। कोभिडको तेस्रो लहर फैलिएसँगै बढ्दो जोखिमका कारण माघ 15 गतेका लागि तय भएको 16 जिल्लाको अधिवेशन अनिश्चित। सरकारद्वारा कोभिडको तेस्रो लहर रोकथामका लागि भन्दै लागू गरेको निर्देशिकामा 25 जनाभन्दा बढी सहभागी हुने गरी औपचारिक भेला समारोह आदि गर्न बन्देज। चीन सरकारले अनुदानमा दिएको 10 लाख सिरिन्ज तातोपानी भन्सार हुँदै नेपाल प्रवेश। चीनले अनुदानमा दिने 20 लाख सिरिन्जमध्ये 10 लाख सीमा नाका हुँदै प्रवेश गरे पनि अझै 10 लाख आउन बाँकी। करिब 2.5 करोड सिरिन्ज आउने चरणमा रहेको समेत आपूर्ति व्यवस्थापन शाखाको भनाई। कोरोना विरुद्धको खोप लगाउन प्रयोग गरिने सिरिन्ज 46,84,000 स्टक। सरकारले 2 करोड 4 लाख सिरिन्ज खरिदका लागि सम्झौता गरेको छ भने कोभ्याक्स मार्फत 12 लाख सिरिन्ज आउने प्रक्रियामा। मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाको गठबन्धन। बिहिबार नेकपा एमाले र लोसपाद्वारा संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जानकारी। यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति। सर्वसाधारणले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमन। अनुगमन टोलीद्वारा बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटल, रेस्टुरेन्ट, सपिङ मल लगायत सार्वजनिक सवारी साधनमा समेत अनुगमन। सार्वजनिक यातायातका साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, मास्क, सेनिटाइजरको अनिवार्य प्रयोग गर्न र सवारी साधनलाई निसङ्क्रमित पार्नका लागि निर्देशन। सडकमा मास्क नलगाई हिँडिरहेका र मास्क नलगाई पसलमा बसिरहेका 8 जनालाई प्रति व्यक्ति 100 रुपियाँ जरिवाना। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालय काठमाडौँद्वारा तोकिएको समयमा काम नसकेका 7वटा निर्माण कम्पनीलाई कालो सूचीमा। कालो सूचीमा राखेको अवधिभर निर्माण कम्पनीले सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन नसक्ने। आरोग्य कन्स्ट्रक्सन प्रणाली र त्यसका मुख्य व्यक्ति रञ्जन रायमाझीलाई 3 वर्ष र अर्को डायग्नोकेम जय शम्भु जेबी र मुख्य व्यक्ति विज्ञान कुमार अर्याल 2 वर्षका लागि कालो सूचीमा।
अन्य 5 कम्पनी एक वर्षका लागि कालो सूचीमा। काठमाडौँको सुन्धारा स्थित मुस्लिम समुदायको मदनी मस्जिद रहेको सरकारी जग्गा व्यक्तिको नाममा गरिएको भन्दै सो जग्गा सरकारको नाममा ल्याउन मुस्लिम समुदायका अगुवाहरूको माग। बिहिबार मुस्लिम आयोग र विभिन्न संगठनका प्रतिनिधिहरूद्वारा भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री शशि श्रेष्ठलाई भेट गरी सुन्धाराको मदनी मस्जिद रहेको जग्गा सरकारको नाममा ल्याउन माग। सो सरकारी जग्गा मुस्लिम समुदायले लामो समयदेखि भोगचलन गर्दै आएको भए पनि पछिल्लो समय भूमाफियाहरूले व्यक्तिको नाममा पारी जग्गा हडपेको सरकारवालाहरूको भनाई। सो जग्गा छिट्टै सरकारको नाममा आउनेमा मुस्लिम समुदायका अगुवाहरूको विश्वास। डडेलधुरामा मापदण्ड विपरीत सवारी चालक अनुमतिपत्र लाइसेन्स बिनै अटो सञ्चालन। अमरगढी नगरपालिकाले कार्यविधि नबनाएर आफू खुसी 11वटा अटोलाई दियो सञ्चालन अनुमति। मासिक 500 रुपियाँ बुझ्ने गरी सञ्चालन गर्न अनुमति दिएको नगरपालिका बल्ल कार्यविधि बनाउँदै। रुटमा नचल्ने अटो व्यवसायीले टाँसेका छैनन् भाडादर, यात्रु बढी भाडा तिर्न बाध्य। नगरपालिकाले खरिद गरेको नगर बस 2 महिनादेखि सञ्चालनमा नआउँदा अटोहरूको मनमानी बढेको स्थानीयको गुनासो। मूकदर्शक बनेको प्रशासनले समयमै ध्यान नदिएर ठूलो दुर्घटना निम्तिन सक्ने स्थानीयको भनाई। कोभिडको पहिलो संक्रमण अघिदेखि असहज बनेको चीनतर्फको नाका आगामी दिनमा सहजता पाउने सम्भावना। चीनको स्वायत्त क्षेत्र तिब्बत सरकारका अध्यक्ष यानजिन रेहीले कोभिड नियन्त्रण गर्ने प्रबन्धहरूको पालना गर्दै नेपालको चासोलाई सम्बोधन गर्ने आश्वासन दिएसँगै सम्भावना बढेको। नेपालका महावाणिज्य दूत नवराज ढकालले अध्यक्ष यानलाई भेटेर नेपाली उत्पादन सतह मार्गबाट तिब्बत ल्याउने, नेपाल जाने मालवाहक सवारी साधनको सङ्ख्या बढाउन तथा सहजीकरणका निम्ति गरेको आग्रहको जवाबमा अध्यक्ष यानजिन हेईको त्यस्तो आश्वासन। नेपालको पूर्वी सीमा नाका काकडभिट्टाबाट नेपाल प्रवेश गर्नेमा कोरोना संक्रमितको संख्या उच्च भएपछि बिहिबारदेखि सीमामा आवतजावतमा थप कडाई। काकडभिट्टा नाकामा कोरोना संक्रमितहरू भेटिन थालेपछि सुरक्षा जाँचमा थप कडाई गर्दै सीमामा आवतजावत गर्न रोक। दैनिक आवतजावत गर्नेहरूलाई नेपालको सुरक्षाकर्मीले प्रवेशमा रोक लगाएपछि नाका प्रवेशमा थप कडाई गर्ने दुवै देशका सुरक्षाकर्मीको बैठकको निर्णय। अत्यावश्यक काम परी आउने र जानेहरूलाई भने चेक जाँच गरी प्रवेशमा सहज गरिने सहमति। मौसममा आएको बदलीसँगै चिसो बढेकाले सतर्क रहन सर्वसाधारणहरूलाई मौसमविदहरूको आग्रह। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेकोले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली। बिहिबार प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षा। देशभर चिसो अझै बढ्ने क्रममा रहेकोले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको भनाई। मौसमका कारण बिहिबार देशभर हवाई सेवा पनि अवरुद्ध। माघ महिनाको सुरुवातसँगै पूर्वी तराईमा चिसो बढेपछि जनजीवन प्रभावित। पूर्वी तराईको सुनसरीमा चिसो बढ्न थालेपछि सहर बजार मात्र नभएर गाउँघरमा समेत मानवीय चहलपहलमा कमी। केही दिनदेखि बिहान र बेलुकाको समयमा हुस्सु लाग्ने र दिउँसो सामान्य मौसम खुले जस्तो देखिए पनि चिसो हावा लाग्ने गरेका कारण जनजीवन कष्टकर। मौसममा बदली भएसँगै देशभर बढ्यो चिसो। वाणिज्य बैङ्कहरूको छाता संस्था नेपाल बैंकर्स सङ्घका अनुसार साउनदेखि पुस 16सम्म जम्मा 44 अर्ब रुपियाँ निक्षेप वृद्धि, कर्जा प्रवाह भने 3 खर्ब 78 अर्ब रुपियाँ। वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त कम्पनी समेत हेर्ने हो भने यस आर्थिक वर्षमा 4 खर्ब 50 अर्ब रुपियाँभन्दा धेरै ऋण प्रवाह। सरकारको सुस्त विकास खर्च, घट्दो रेमिट्यान्स, निराशाजनक निर्यातका कारण बैङ्कमा पैसाको अभाव। सरकारद्वारा आर्थिक वर्षको आधा समय बितिसक्दा पनि कुल विनियोजित बजेट 4 खर्ब 39 अर्बमा मुस्किलले 37.5 अर्ब रुपियाँ मात्र विकास बजेट खर्च। यही अवस्था अझ लम्बी औषधि किन्ने पैसा समेत हाहाकार हुन सक्ने विज्ञहरूको चेतावनी। साताको अन्तिम दिन बिहिबार सेयर बजारमा सुधार। बजार मापन गर्ने सूचक 32.96 अङ्कले बढेर परिसूचक 2931.26 बिन्दुमा रोकियो। बिहिबार 229 कम्पनीको 1,59,89,000 किता सेयर 5 अर्ब 77 करोड बराबर सेयर किनबेच। कारोबार रकम भने अपेक्षा अनुसार नभए पनि कारोबारमा अधिकांश समूहको उपसूचकमा सुधार। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोटपछि आएको समुद्री छालका कारण ठूलो क्षति पुगेको टापु राष्ट्र टोङ्गामा सहायता सामग्रीसहित पुग्यो विमान। अत्यावश्यक सामग्री लिएर पहिलो अन्तर्राष्ट्रिय सहायता विमान टोङ्गा पुगेको बीबीसीको भनाई। न्युजिल्यान्डको सैनिक विमान सहायता सामग्रीसहित टोङ्गाको प्रमुख विमानस्थलमा अवतरण। गएको शनिबार प्रशान्त महासागरको दक्षिण क्षेत्रमा पानीमुनि भएको ज्वालामुखी विस्फोटका कारण टोङ्गाको जनजीवन प्रभावित। कोभिड-19 महामारी पुनः फैलिन थालेपछि फेब्रुअरी 28 सम्मका लागि भारतबाट बाहिर जाने र अन्य मुलुकबाट भारत आउने सम्पूर्ण अन्तर्राष्ट्रिय उडान स्थगित। तीव्र रूपमा फैलिरहेको कोरोनाको जोखिम कम गर्न उडान स्थगित।
भारतको नागरिक उड्डयन महानिर्देशनालयले जारी गरेको परिपत्र अनुसार नागरिक उड्डयनसँग सम्बन्धित निकायबाट स्वीकृति लिएका र सबै कार्गो सञ्चालन तथा उडानका लागि यो प्रतिबन्ध लागू नहुने। पछिल्लो निर्णय अनुसार भारतबाट विदेश जाने र विदेशबाट भारत आउने अन्तर्राष्ट्रिय वाणिज्य यात्रु सेवालाई फेब्रुअरी 28को मध्यराति 12 बजेसम्मका लागि विस्तार गर्ने निर्णय। तर एयर बबल प्रबन्ध अन्तर्गत दुई देशबीच सम्झौता भएर सञ्चालन हुने उडानहरू भने यस निर्णयबाट प्रभावित नहुने। इन्डोनेसियाको राजधानी जकार्ता परिवर्तन। इन्डोनेसियाको सरकारले राजधानी परिवर्तन गर्ने विधेयक पारित गरेपछि नयाँ राजधानी नुसन्तारा हुने। अन्तर्राष्ट्रिय समाचार संस्था द गार्डियनले उल्लेख गरे अनुसार सन् 2019देखि नै इन्डोनेसियाको राजधानी जकार्तामा बाढीको प्रकोप धेरै हुने भएकाले नयाँ राजधानी कायम गरिने चर्चा। नयाँ राजधानीका लागि सिफारिस गरिएका 80 भन्दा धेरै सहरको सूचीबाट नुसन्तारा छनौट। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा आगामी महिना हुने T20 विश्वकप ग्लोबल छनौटका लागि अन्तिम 16 सदस्यीय टोली घोषणा। अन्तिम 16 टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल। यस्तै शरद भेस्वाकर, आरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, साहब आलम, कुशल मल्ल, कमल सिंह ऐरी, विवेक यादव, प्रदीप ऐरी र लोकेश बम पनि अन्तिम 16मा। तीव्र गतिका बलर सोमपाल कामी र विकेट किपर विनोद भण्डारी भने क्यानको अन्तिम 16मा परेनन्। फेब्रुअरी 17देखि सुरु हुने ग्लोबल छनौट एमा नेपालसहित 8 टोली। नेपालसँगै ओमान, क्यानाडा र फिलिपिन्स समूह बीमा परेका छन् भने आयरल्यान्ड, जर्मनी, युएई र बहराइन समूह एमा। पोखरा रङ्गशालामा बुधबारदेखि सुरु भएको 20औं आहार हारा गोल्ड कपमा आयोजक सहारा क्लबलाई 2-0ले हराउँदै विभागीय टिम एपिएफको जित। एपिएफको जितमा आवास लामिछाने र प्रदीप लामाको समान 1-1 गोल। प्रतियोगिताको उद्घाटन खेलको 13औं मिनेटमा पहिलो गोल गर्दै एपिएफका आवास लामिछाने जारी प्रतियोगिताको पहिलो गोलकर्ता। मोफसलकै चर्चित फुटबल प्रतियोगिताका रूपमा लिएको आहार हारा गोल्ड कपको यस वर्षको संस्करण दर्शक बिना खेलिने। 10वटा टिम सहभागी रहेको प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ, विजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।